भाद्र 24 को जेएनजी आन्दोलनका क्रममा भएको विध्वंसमा छैठौं पटक प्रधानमन्त्री बन्नका लागि दिन गन्ती गर्दै बसिरहेका तत्कालीन कांग्रेस सभापति शेरबहादुर देउवा प्रदर्शनकारीको हिंसात्मक आक्रमणबाट बाल बाल जोगिए। बुढानीलकण्ठ स्थित निवासमा देउवा र उनकी श्रीमती आर्जु राणा घरभित्रै हुँदा प्रदर्शनकारीले आगो झोसे। धुवाको मुस्लो निस्किन थालेपछि प्रदर्शनकारी घरभित्र पसेर कुटपिट र लछार पछार गर्दै बाहिर निकाले। देउवाको सुरक्षामा खटिएका प्रहरी लखेटिए। प्रदर्शनकारीले देउवासहित आर्जु राणालाई अपमानजनक व्यवहार गरेर घिसारे। देउवालाई रगताम्मे बनाएर भुइँमा लडाए। राजनीतिक परिवर्तनका लागि भएका सबैजसो आन्दोलनमा बर्खास्ती, आक्रमण, यातना झेलेका देउवा एकमात्र पूर्व प्रधानमन्त्री थिए जसले आफ्नै घरमा नाति पुस्ताबाट कुटाइ खाए। जबकि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीदेखि पूर्व प्रधानमन्त्रीहरू पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, डाक्टर बाबुराम भट्टराई सहितका नेतालाई नेपाली सेना र प्रहरीले उद्धार गरेर सुरक्षित राख्न सफल भयो। मरणासन्न हुने गरी कुटाई खाएका देउवालाई 12 टाँका लगाइएको थियो। टाउको र गर्दनमा गम्भीर चोट लागेको थियो। अस्पतालले देउवामाथि धारिलो हतियार प्रयोग भएको भनेको थियो। अरू पूर्व प्रधानमन्त्रीहरूमाथि केही नहुँदा 5 पटक प्रधानमन्त्री भइसकेका अनि सबैभन्दा ठूलो दल कांग्रेसका सभापति अनि बहालवाला परराष्ट्र मन्त्री पत्नी सँगै हुँदा पनि त्यसरी अप्रत्याशित आक्रमण भयो। यसमा धेरैले संशय व्यक्त गरे, तर आफ्नो आक्रमण विरुद्ध देउवाले केही बोलेनन्। 35 दिनपछि सार्वजनिक भएर जेएनजी आन्दोलनमा ज्यान गुमाउनेहरूलाई श्रद्धाञ्जली भने, कांग्रेसको कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई तोके अनि उपचारका लागि सिंगापुर निस्किए। त्यो बीचमा देउवाले एउटै कुराको विषयमा मात्र मुख खोलेका थिए। आन्दोलनताका आफ्नो घरमा भेटिएको भनिएको पैसा एआईले बनाएको हो। प्रदर्शनकारीको आगजनीपछि देउवाका घरमा नेपाली र विदेशी नोट जलेको भिडियोहरू सामाजिक सञ्जालमा सार्वजनिक भएका थिए। डलर र नेपाली 1000, 500का नोटहरूका जलेको टुक्राहरू समेत भेटिएको थियो। पैसा राख्ने चेम्बर समेत भेटिएको दावी गरिएको थियो। त्यसपछि गएको असोज 5मा उक्त पैसाबारे बुझ्न सम्पत्ति शुद्धिकरण विभागको टोली देउवा निवास पुग्यो र अनुसन्धान गर्यो। त्यसैको आधारमा अहिले थप अनुसन्धान प्रक्रिया अघि बढाउन देउवा दम्पति विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। गैरकानूनी सम्पत्ति आर्जनको अनुसन्धानको सिलसिलामा जिल्ला अदालत काठमाडौँबाट विभागले पक्राउ पुर्जी लिएको हो। उनीहरू अहिले नेपालमा नरहेपछि इन्टरपोलबाट नेपाल ल्याउन प्रहरीले फरार सूचीमा राखेको छ। अहिले देउवा दम्पतिमाथि पक्राउको विषय पनि अवैध रकम आर्जन र धन थुपारेको विषयमा केन्द्रित रहेको उच्च सरकारी अधिकारीहरू बताउँछन्। आन्दोलनताका देउवाको घरमा जलेको पैसा हो कि होइन भनेर फरेन्सिक अनुसन्धान गर्ने टिम देउवा निवास पुगेपछि यो विषयलाई लिएर नेपाल प्रहरीले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी र सम्पत्ति शुद्धिकरण विभागले एकैपटक अनुसन्धान अघि बढाएको थियो। त्यसैलाई टेकेर पक्राउ पुर्जी जारी भएको हो। विभिन्न मिडिया रिपोर्टका अनुसार पछिल्लो एकाध वर्षको अवधिमा शेरबहादुर र आर्जुका एक्ला छोरा जयवीरले काठमाडौँ उपत्यका र बाहिर समेत जोडेको भनिएको करिब 53 रोपनी जग्गाको सम्पत्तिको स्रोत सबैभन्दा शंकास्पद प्रकृतिको छ। अहिले जयवीरले किनेको जग्गा, देउबा दम्पतिको घर जग्गा र ब्याङ्क खातामाथि अनुसन्धान चलिरहेको छ। विभागले अनुसन्धान गर्दा विदेशमा रहेका जयवीर जेएनजी आन्दोलनपछि विमानस्थलको औपचारिक बाटोबाट नेपाल आएको रेकर्ड भेटेको छैन। विभागले बुढानीलकण्ठको जग्गा र त्यहाँ बनेको घरमाथि समेत अनुसन्धान गर्ने तयारी छ। देउबा परिवारले सो घर भत्काउन लगाए पनि सरकारले घर भत्काउन यसअघि नै रोक लगाइसकेको छ। त्यहाँको जग्गा भने डाक्टर आर्जुको माइतीले किनेर देउबा परिवारलाई दिएको भनी उनको सचिवालयको दावी छ। प्राथमिक अभियोगपछि त्यही कसुरका आधारमा अतिरिक्त सम्पत्ति आर्जन गरेको आशंकामा मात्रै सम्पत्ति शुद्धिकरणको अभियोगमा छानबिन हुन सक्छ। तर मुख्य गरी नक्कली शरणार्थी प्रकरणमा नाम मुछिएकी आर्जुमाथि गैरकानूनी सम्पत्ति आर्जन गरेको आरोप थियो। पक्राउ पुर्जी जारी भएपछि देउबा दम्पति विरुद्ध रेड नोटिस जारी गर्ने प्रक्रिया अगाडि बढेको छ। विदेशमा रहेका व्यक्तिलाई पक्राउ गरी नेपाल ल्याउन इन्टरपोल मार्फत रेड नोटिस जारी गरिन्छ। त्यसको पहिलो औपचारिक कदम पक्राउ पुर्जीबाट जारी सुरु हुन्छ। देउबा दम्पति हाल हङकङमा छन्। उपचारका लागि सुरुमा सिंगापुर गएका देउबा र सुरुमा दिल्ली पुगेकी आर्जु त्यसपछि हङकङ गएका थिए। अब विभागको पत्रका आधारमा प्रहरी प्रधान कार्यालय स्थित इन्टरपोल शाखाले नोटिस जारी गर्ने प्रक्रिया अगाडि बढाउनेछ। रेड नोटिस जारी भए इन्टरपोलमा आबद्ध देशका प्रहरीले पक्राउ गर्न सहयोग गर्नेछन्। नेपाल अन्तर्राष्ट्रिय प्रहरीहरूको साझा संस्था इन्टरपोलको सदस्य राष्ट्र हो। अपराधमा संलग्न व्यक्ति अनुसन्धान एवं कारवाहीबाट उम्किन आफ्नो देशबाट भागेर विदेश पुगेको छ भने त्यस्ता व्यक्तिलाई कानूनी दायरामा ल्याउन सम्बन्धित देशका प्रहरीले इन्टरपोलको सहयोग माग्न सक्छ। त्यसपछि इन्टरपोलले आबद्ध राष्ट्रहरू मार्फत फरार व्यक्तिको खोजी गर्न रेड नोटिस जारी गरी विश्वभर सर्कुलर गर्छ। देउबा दम्पतिको हकमा पनि यही प्रक्रिया हुन सक्छ, तर पूर्व प्रधानमन्त्री भइसकेको व्यक्ति भएको हुनाले उनी आफै अनुसन्धानलाई सघाउन स्वयं उपस्थित हुने सम्भावना पनि छ।
बालेन शाह नेतृत्वको सरकारले पूर्व प्रधानमन्त्रीहरू देउबा, ओली र प्रचण्ड अनि पूर्व मन्त्रीहरू आरजु राणा देउबा र दीपक खड्का विरुद्ध सम्पत्ति शुद्धिकरण कसुरमा विस्तृत अनुसन्धान अघि बढाएको छ। सोही अनुसार देउबा परिवारको सम्पत्ति अस्वाभाविक देखिएको विभागले प्रारम्भिक अनुसन्धानबाट खुलेपछि थप प्रक्रिया अघि बढाइएको हो। एक पूर्व प्रधानमन्त्री र पूर्व मन्त्री प्रहरी हिरासतमै रहेको अवस्थामा अर्का पूर्व प्रधानमन्त्री र पूर्व मन्त्री विरुद्ध पक्राउ पुर्जी जारी गरिएको यो नेपालको इतिहासकै सम्भवतः पहिलो घटना बनेको छ।